जय श्री सीताराम। बनोस् सबै सबैको काम, आमाको भोलि मुख हेर्ने दिन। बनोस् सबै सबैको काम भन्दै गर्दा एउटा दुईटा कामहरू भनेको अनुसार गर्न पुगियो, मेल खायो भने चाहिँ सबै सबैको कामहरू बन्ने सम्भावना छ। भोलि आमालाई के दिने भनेर हतपत गर्न भन्दा पनि टाढा हुनुहुन्छ भने आमासँग आशीर्वाद लिने, बिहानै उठ्ने, आफू उठेर टेक्ने, धरालाई प्रणाम गर्ने, ढोग्ने, आज म तिम्रो धरामा टेक्दैछु, आजको दिन शुभ होस् अथवा मेरो जीव जीवन्तर सुख होस्, सहज होस् भनेर धरती मातालाई प्रणाम गर्नु। यो मैले अघिल्लो भिडियो सङ्क्रान्तिमा बनाएको भिडियोमा पनि भनेको थिएँ। आमालाई धरती मातालाई ढोग्ने अनि त्यस पछाडि सूर्यलाई अर्घ जल अर्पित गर्ने। यो वर्षैभरि सके सधैँ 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 गर्दा हुन्छ, नभए मङ्गल चलिरहेको छ। मङ्गलको साल अति उत्तम पनि हुन्छ, रिस बढी पनि हुन्छ, मैले भनिरहेको छु। त्यसै कारणले सूर्य पनि राज गर्दै हुनुहुन्छ। मैले भिडियो पहिले पनि बनाएको थिएँ, कतिजनाले हेर्नुभयो भएन, अब चाहिँ विशेष गरी हेरिदिनु होला र सक्दो सेयर गर्नुहोला भन्न चाहन्छु। अति लाभदायक भिडियो छ यो, आमाको लागि, आफ्नो लागि पनि हित हुन्छ, जितो हुन्छ, राम्रो हुन्छ, सबल हुन्छ, अब्बल हुन्छ, सबै सबै कुरा। त्यसै कारणले सपनी हुन्छ पुरा। उठेपछि धरतीलाई प्रणाम गर्नुहोस् अनि त्यस पछाडि सूर्यनारायणलाई नुहाइ धुवाइ गरिसकेपछि सूर्यनारायणलाई एक लोटा जलमा अर्घ मिसाएर, बेसार मिसाएर अनि थोरै बेसार अनि अलिकति दही हामी अर्घ भन्ने गर्छौँ, दही मिसाएर अझै कुश पनि भोलिको दिन त यदि सम्भव हुँदैन, टाढा बस्नुहुन्छ कहीँ कतै असम्भव छ भने बेसार मात्रै मिसाएर पनि, बेसार त सबैसँग हुन्छ खाने कोठामा, भान्सा कोठामा, त्यो मिलाएर अर्घ दिनुहोस्। अनि तत्कालै केटा मान्छे हुनुहुन्छ भने त्यसो गर्नु होला, लेडिज हुनुहुन्छ भने आजै गर्नु एउटा काम। बेलुका भान्सामा सबैतिरबाट खानापान भ्याइसकेपछि, भान्सा पुछेर क्लियर गरेर राखिसकेपछि दुईवटा लोटामा जल भरेर राख्नुहोला। जल भरेर राखेको जलमा अलिकति अलिकति बेसार हालिदिनु होला। बेसार हालिदिइसकेपछि भोलि बिहान उठेर पहिलो चरणमा दैलो खोलिन्छ नि, हामीले ढोका उघारिन्छ, मुख धोएर उघार्ने बेलामा त्यो जल लगेर छिर्किदिनु। पुरै आज रातभरि बसेर पितृहरूले त्यो जलहरूमा कृपा बर्साइरहनु भएको हुन्छ। त्यो जलमा रहेको कृपामा बेसार हाल्दा लक्ष्मी प्राप्ति हुन्छ। लक्ष्मी लगेर दैलोमा सिँचिदिएपछि पुरै चारैतिरबाट तपाईँहरूलाई प्रचण्ड रूपमा कृपा आउँछ। म जति जान्छु त्यो कुराहरू तपाईँलाई सिकाउँदै जान्छु। म आफूले भोगेको कुरा मात्रै हजुरहरूलाई भन्ने हो, नत्र भने अन्य अरू बनावटी बनाउन पर्ने पनि छैन। म आफ्नो भावबाट आएको कुरा मात्रै भन्दै बताउँदै जानेछु। गर्नु। अनि त्यस पछाडि आमालाई मनपर्ने कुरा मात्रै खुवाउनुपर्छ भन्ने छैन। भोलि आमा बाबा नहुनेले सकेसम्म कपाल नुहाउनु र कोर्नु हुँदैन। यो कुरा सबैले जानिराख्नुपर्छ। सकेसम्म आमा बुबा नहुनेले कपाल नुहाउन र कोर्न हुँदैन। राता वस्त्र राता टिका लगाउन हुँदैन बाबा आमा नहुनेले। सकेसम्म भोलि आइतबार पनि परेका हुनाले नुन खान हुँदैन। अति उत्तम दाही औँसी भोलिको माता तीर्थ औँसी अति उत्तम दाही भएका कारण आइतबार परेको छ। त्यसै कारणले भोलि नुन नखाँदा अति उत्तम, अति उत्तम, अति उत्तम हुनेछ। र त्यसै गरी भोलि आफूले पनि सकेसम्म प्यालो सेतो वस्त्र लगाउँदा, दान दिँदा पनि प्यालो सेतो, खानेकुराहरूमा पनि विशेष गरी प्यालो केराहरू दान दिन सकिन्छ। प्यालो मिठाईहरू, प्याला प्याला लड्डु मिठाई बर्फीहरू हुन्छन्, ती चिजहरू दिन सकिन्छ, खुवाउन सकिन्छ। आमा बाबा नहुनेले वृद्ध आश्रममा गएर वृद्ध आमाहरू, बाटोमा हिँडेका वृद्ध आमा बुवाहरू, आमाहरू विशेष गरी लाई दिन सकिन्छ। टाढा हुनेले बिहान उठेर आमासँग आशीर्वाद लिन सकिन्छ। आमा आशीर्वाद दिनुहोस्, मङ्गल आमा सर्वे भवन्तु सुखिन भने चाहिँ सबै चारौँ दिशाबाट तिमीलाई संरक्षण गर्न सक्ने पावरवादी आमा यस धरामा छिन् भने आमासँग टाढैबाट पनि आमा आशीर्वाद। मुख हेरे ठुला ठुला गफ आमासँग हान्नै पर्दैन, एकैचोटि आमासँग मुख हेरे मात्र भन्दा पुग्छ। आमाले सर्वत्र लुटाउँछिन्, सर्वत्र लुटाउँछिन्, सर्वचिज लुटाउँछिन्। चारैतिरको कृपा तिमीहरू हामीहरूमाथि प्रत्यक्ष कृपा हुन्छ। त्यसै कारणले आमासँग आशीर्वाद मात्र लिँदा पनि पुग्छ। फोनबाट, मोबाइलबाट नजिक हुनुहुन्छ भने सम्भव हुनेले भेट्ने हो, केही चिज दिने हो, दिँदा भोलिको दिन लाभदायी। सेता चिज प्याला चिजमा बढी उत्तम छ। आमा हुनेले म रातो चिज दिन्छु भन्नेले रातो चिज पनि दान गर्न सक्नुहुन्छ। तर भोलि विशेष रूपमा औँसी आइतबार परेका कारणले पितृको राजा सूर्यनारायण, ग्रहको पनि राजा सूर्यनारायण भोलिको दिन अति उत्तम भएका कारणले मैले प्यालो चिज सेतो चिज भनेको छु। अति उत्तम अति शुभ हुने कारणले हरियो पनि गर्न सकिन्छ, खाँदा पनि बढी सेतो चिज। भोलि बाआमा नहुनेले मैले भनिसकेँ, कपाल ननुहाउने, कपाल नकोर्ने अनि नुन नखाने, यति मात्र गरेर हेर्नुहोस् यो वर्ष यति लाभदायी, यति लाभदायी, यति लाभदायी हुनेछ नि, अचम्भित हुनेछ। अर्को वर्षसम्म तपाईँहरू कहाँ कहाँ पुग्नुहुनेछ अनि त्यस पछाडि के के कमेन्ट गर्नुहुनेछ गर्नुहोला। सीताराम।
बनोस् सबै सबैको काम भन्दै यो भिडियोलाई विराम दिन चाहेँ। सीताराम, जय राम, जय हनुमान।